अपडेट होइन, पहिला चाहिँ के थियो भने नि, एउटा कुरा चाहिँ के थियो भने पहिला चाहिँ यो यहाँदेखि नै डेन्जर अफ थियो के, यहाँदेखि नै डेन्जर अफ थियो होइन रोड चाहिँ है। अनि डेन्जर अफ रोड थियो। मलाई स्कुटी त लगभग औडा के, औडै बाइकलाई त औडा हुन्थ्यो नि होइन, स्कुटीलाई त झन् औडा। तर अहिले चाहिँ एकदम बवाल बनाएछ यार, विकास केटा हो विकास, सक्दैन नि फेरि। केटा हो दामी, सबै यो ढलान गरिदिनु भएछ, त्यसको लागि धन्यवाद जसले बनाइदिनु भएको हाम्रो यो गाउँपालिकाको अध्यक्ष, वडा अध्यक्ष जो हुनुहुन्छ होइन। ए जस एकदमै सजिलो छ केटा। अब चाहिँ अलिकति माथि जानलाई टाइम लाउँथ्यो नि त पहिला त, अहिले चाहिँ लाउँदैन होला मेबी, कहाँसम्म भयो थाहा भएन होइन। मलाई जहाँसम्म लाउँछ अलि माथिसम्म भयो होला कि जस्तो लागिरह। म नआएको पहिला त आएको एक दुई वर्ष अगाडि चाहिँ आएको, एक वर्ष अगाडि जति होइन, तर अहिले चाहिँ थाहा भएन होइन। त्यही भएर बाटो चाहिँ बबाल रहेछ होइन। अब डाइरेक्ट यति भन्नलाई मात्रै रोकेको, अब डाइरेक्ट हामी माथि गएर यसमा कुरा गर्छौँ होइन। जस यसले धान्यो भने नत्र कस्तो आएको त्यो चाहिँ थाहा भएन होइन, चार्ज नि सकिने लाग्यो। त्यही हो केटा, माथि गएर भेट्छौँ होइन, नत्र बाटोतिर भेट्छौँ अनि माथि डाइरेक्ट लङमा है केटा है, सक्दैन नि फेरि चराप होइन। के भन्छ होइन, बाटो त डेन्जरै बबाल हो क्या केटा, के भन्छ यार मलाई चाहिँ डेन्जरै दामी लाग्यो बाटो चाहिँ है। जस पहिला चाहिँ एकदमै हिलो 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 एकदमै हिलो हिलो थियो होइन। यहाँबाट चढ्नलाई कस्तो गाह्रो हुन्थ्यो केटा हो, के थाहा तिमीहरूलाई, हाम्रो स्कुटीले त तान्थेन क्या मुला, त्यस्तो थियो क्या बाटो। तर भरि बनाएको यार, बर्खा बेला नि आउन मिल्छ यार, दामी यार, एकदम विकास भएछ यार यता त यार। हेर त अनि ए सबै पिच भएछ, अनि अफरोडको त मजै लिन नपाउने भयो नि त यो डट बाइकहरू भएकोले त। ए बा यहाँ गाडी रोकेको रहेछ यहाँ चाहिँ। ओइ कहाँको गाडी हो यार, बागमती यहाँ उयो यार, तेरिका केटा है। जस यहाँ नि हेर त, ए सब पिच हानेछ केटा हो, पिच पिच यस्तो हुन्छ विकास केटा हो हाम्रो। के भन्छ यो पोखरामा पर्छै पर्दैन यार यो यता यार, पर्छ होइन होइन, मतलब जहाँ पऱ्यो नि बाल भएन होइन। जस यतातिर के हेरिदिनु भएछ त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हाम्रो केटाहरूलाई चाहिँ के भन्न चाहन्छु भने स्कुटी हुनेलाई ठिकै छ त्यो पनि आउनु होइन, स्कुटी नहुनेहरूलाई बाइकहरू नहुनेहरूलाई नि रेन्टमा जति नि पाउँछ हामीलाई सम्झिनु होला, मैले मिलाइदिन्छु होइन। यस्तो दामी छ है। अब गाउँमै भएकोहरूलाई त खासै त्यो बाल लाग्दैन होइन, जस यतैतिर भएकोहरूलाई चाहिँ जस ठिक लाग्छ कि यतातिर चाहिँ मलाई जहाँसम्म लाग्छ है यतातिर चाहिँ। ल केटा यहीँसम्म रहेछ पिच होइन, अप्ठ्यारो नि यहीँसम्म थियो, यहाँबाट चाहिँ अफ रहेछ। अफ भन्नाले नि यार यस्तै यस्तै हो, तर गाडी चाहिँ नगुडेको हो कि के हो यार। बा यता यत्तिको चाहिँ ठिकै हो, यत्तिको त ठिकै भन्नुपर्छ नि होइन। बाटो चाहिँ दिएछ कि छैन त्यो चाहिँ थाहा भएन है। यस्तो हल्लिँदो रहेछ यो चाहिँ, बाटो देखाउन चाहिँ नमिल्ने कि हो कि भने है। अह हेर त केटा, हेर त, हेर छ। अनि केटा हो त्यो बाटो के हो, गाडी नगुडेको रहेछ क्या यार। न त पहिला त गाडीको यस्तो हुन्थ्यो नि त, ट्र्याकहरू हाल्न मिल्थ्यो। अनि त यो मोबाइल त कस्तो हल्लिँदो रहेछ भनेको, ए बा केटा हेर त हेर त हेर त, त्यो चाहिँ भैँसी छ। हातले अठार चलाइदिन्छु केटा, हातले हातले एक हातले ढुक्क दादाले फेरि। यहाँमा यहाँबाट फेरि यहाँ त पहिल्यै थिएँ, एकचोटि पहिल्यै थिएँ क्या हो यहाँ चाहिँ, पहिल्यैबाट हो यहाँ चाहिँ, अहिले नयाँ होइन होइन, पहिल्यै थाहा थियो मलाई यहाँनिर चाहिँ यति चाहिँ थियो भनेर। अनि केटा फाइनली लुवाङगाउँ आइसकेका छौँ हामी। अब धेर लाग्दैन हामीलाई, 15 मिनट केटा हो, बढी लाग्यो है स्कुटीलाई। माथि गएरै भेटौँला। बाटो चाहिँ अलिकति औडा छ, औडा त होइन के, मैले यो मुला यो के भन्छ यो मोबाइल होल्डर नै कस्तो औडा भइदियो के, लङठाङ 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 हुन्छ। जुन भिडियोमा देख्न सक्नुहुन्छ यो पनि हालिदिन्छु क्लिप चाहिँ। अनि कतिको त्यो लाग्यो होइन, कसैले किन्न सोच्नु भएको भने चाहिँ नकिन्नु होला भन्छु है म चाहिँ। ल केटा है, वानमा राखेर खिचेको छु क्यारे होइन, वानमा राखेर खिचेको यो चाहिँ अलिक यहाँ चाहिँ सबै सोलिङ हाने रहेछ। अबुई त अझै नै हल्ले बे, यस्तो गर्दा चाहिँ हल्लिनु होला। अनि थाहा छैन केटा, देखेको छ कि छैन त्यो चाहिँ थाहा भएन होइन। स्कुटीहरू पनि ढुक्क आउँछ होइन, अलिकति अफ छ है, ढुक्क हो, स्कुटी पनि ढुक्क आउँछ है। अनि अरू त कुरै न, स्कुटी आउँछ भने चाहिँ अरू कुरै नगरौँ केटा, साइकल त झन् भन्नै पर्दैन। त्यो अलिक बाटो चाहिँ अलिक अफ ढुक्क हो, यतिको त के अफ भन्ने हो र है। सिक्लेस जाँदा झन् कस्तो ध्वस्तै थियो बाटो यार, त्यति बेला नै हाम्रो रूपेश सरले लगिदिइसक्नु भएको थियो होइन।
अनि यहाँनिर एउटा ठाउँ बबाल छ के अरे मन्दिर जस्तो ठाउँ छ, चौतारी पनि छ होइन। त्यहाँ गएर देखाउँला है केटा हो, चिन्ता नमान, त्यही त हो नि चराप्प। कस्तो भोक लाग्यो जस्तो भयो यार, मैले बिहानदेखि केही खाएको छैन, त्यही दुईवटा बिस्कुटको भरमा हिँडिरहेको। हामीलाई के भन्छ ह्याप्पी ह्याप्पीले एकदम ताकत दिइसकेको छ। हेर त हेपा, उयो यहाँ चाहिँ के रहेछ यार, सुन्तला सुन्तला लगाएर रहेछ क्या केटा हो। यहाँ चाहिँ यहाँ त बार चार लागेर पुरा छ है केटा यता फेरि। अब मुला गोब्रो भए पो यस्तो यस्तो यताउति देखिन्छ त होइन। अनि यता तलतिर भैँसी पनि चरिरहेको देख्न सक्छ है। अब कस्तो देखेछ देखेछ छैन त्यो चाहिँ दादालाई थाहा छैन होइन। अह केटा हो, सही छ, सही हो। होरी यहाँ भनेको केटा यहाँनिर ऊ यहाँनिर छ के बाइक त स्कुटी त जान्छ जान त होइन। होरी यहाँ भनेको के खोक्का छ ठाउँ चाहिँ, जस बस्नलाई चौतारीहरू नि छ, त्योभन्दा मुनि नि छ कि छैन त होइन। यो चाहिँ बाइक स्कुटीहरू पनि जान्छ, जान त दिन्छ कि दिँदैन थाहा भएन है। त दिन्छ होला, बाल भएन हामीले हालिदिउँ होइन। जान नमिल्ने रहेछ भने सरी त्यसको लागि चाहिँ। लास्ट टाइम कति लङ्गाउँ आएको जस 8-9 महिना भयो है, तर त्यति बेला आएको त्यति बेला चाहिँ जस्तै थियो त तलको बाटो, तर कति छिटो यस्तो भएछ यार। हेपा होरी यहाँ भनेको के केटा हो यार। अनि सक्छ त, मारेको छैन त केटा हो। हेत्तेरिका यहाँनिर राख्नु पऱ्यो स्कुटी, कस्तो लिर्किन्छ के हो यार। ओ यसरी त हुँदैन यार केटा। यहाँनिर राखिदिन्छु केटा स्कुटी चाहिँ, किनकि त्यहाँ तल चाहिँ अलि गुड्केला जस्तो भयो क्या। यहाँनिर सही छैन त ठाउँ, सही छ त यार। चाहिँ 19% भइसकेछ मेरो। अब लगभग धेरै भिडियो बन्दैन होला, लगभग फाइनली हामी लङ्गाउँ चाहिँ आइसक्यो होइन। देख्न सक्छ हाम्रो लुवाङ होइन, ऊ माथि लेखेको छ लुवाङ भिलेज भनेर। कस्तो उयो नभएको यार तेरिका। त्यही हो केटा, हामी लङ्गाउँ आइसक्यो। अनि के हो खासै उयो चाहिँ रहेनछ अपडेट चाहिँ है, जस दामी छ जग्गा चाहिँ। अनि मलाई जहाँसम्म लाउँछ घलेल चाहिँ उहाँ हो कि जस्तो लागिरहेको के। क्यानिनिङ चाहिँ त्यता हो मलाई थाहा छ होइन, त्यो खोपमा हो क्यानिनिङ चाहिँ। अनि लङ चाहिँ यता यता चढे, जस तलसम्म बाटो दामी अपडेट भएको रहेछ। अब म एकछिनतिर बस्छु, त्यहाँ लङ्गाउँ नगएको उता माथि नगइकन यता तल झर्ने यो ठाउँ आउनु छ भने चाहिँ। अनि यता नि छ के, यो चाहिँ मन्दिर रहेछ है, मेबी के को थाहा भएन है, जो जे भए पनि देख्न सक्छ है। यहाँनिर त्यस्तो छ है, जस तलबाट आएर यस्तो यस्तो आएर बाटो त जे सजिलो छ। साला एउटा रिल्स बनाऊ भनेको ढुङ्गै भेटेन यार। अब यहाँनिर त बडो हुँदैन हुन त होइन, केमा राखेर बनाउने हो मैले, मसँग त्यस्तो उयो छैन। यहाँ रहेछ एउटा ढुङ्गा चाहिँ, मेबी यसले हुन्छ होला होइन। यहाँ राख्छु अनि उता गएको बनाउँछु एउटा, अनि त्यसपछि हामी टिकटकमा भन्छ कि इन्स्टामा हुन्छ त्यसमा पोस्ट गर्नेछौँ, देख्न सक्छ होइन। एकछिन बसी नै हाल्यो। यहाँनिर टिकटक सिकटक के अरे टिकटक त के भन्ने यताउति बनाएर हामी चल्दै जान्छौँ चर्याप्प। यस यति बेला चाहिँ सबै हरियाली छ मौसम चाहिँ। अब खेत रोप्दैछ क्या यार त्यहाँनिर यार। ए बा यो सबै के अरे धान लाउने ठाउँ रहेछ क्या है, यिनीहरू जम्मै के यिनीहरू जम्मै। अनि मैले चाहिँ स्कुटी चाहिँ यहाँ राख्न लगाएको थिएँ, यहाँनिर त अलि एउटा हुँदो रहेछ क्या, अनि त्यहाँ राखेँ होइन। अपडेट दादाहरू चाहिँ पोखरा आइसक्यो अरे, लङ्गाउँ आइसकेको छु म चाहिँ होइन। देख्न सक्छ ठ्याक्क पानी पऱ्यो यार, आउन साथ ठ्याक्क पानी परेको थियो त्यहाँ तलबाट। अनि यहाँ नपत्ताको होला केटाहरूले बा। अनि दादाको स्कुटी चाहिँ त्यहाँ छ। अनि यहाँ खाजा बनाउनु भन्नुभयो भनेछु क्यारे मैले होइन, खाजा खानु पऱ्यो। अनि खाजा साजा खाएर अनि ऊ माथि लुवाङ के अरे माथि जानु पऱ्यो क्या, के अरे चिया बगान। चिया बगान चाहिँ यताबाट पनि जान्छ यताबाट पनि जान्छ, तर यताबाट जान्छु म चाहिँ। यहाँनिरबाट सिँढी सिँढी छ है, त्यहाँ लङ भिलेज रहेछ, देख्न सक्छ यहाँनिर चाहिँ के के छ है।
यो टी गार्डन, टी गार्डन त माथि भइहाल्यो, त्यहाँबाट माथि त कता हो कता थाहा भएन यार। अनि यता कता हो यो घलेल? ए वेट, यो त तलको देखा रहेछ क्या हो यताको। लगडा त्यही हो, स्कुटी चाहिँ यहाँ राखेको छु। अनि अपडेट मैले त्यहाँ के अरे फोनमा चार्जै छैन यार, 19% मात्रै छ। चार्ज गरेर भेटौँला है त। चर्याप्प त्यतेरिका चार्जर चाहिँ मैले यहीँ राखेको छु होला यार सायद, मेबी। साला चार्जर ल्याएन भने चाहिँ ढुस हुन्छ क्या केटा हो फेरि। ए बा चार्जर हाले जस्तो लाउँथ्यो यार, चार्जर भयो। केटा हो, म फेरि बिर्सिने बानी छ कि फेरि चार्जर फेरि जहाँ गयो त्यहीँ बिर्सिन्छु केटा। ए तेरिका देख्न सक्नुहुन्छ हाम्रो चार्जर, फोन चार्ज गर्छौँ किनकि फोनमा जिरो छ ब्यालेन्स, ब्यालेन्स चार्ज जिरो छ क्या। तेरिका केटा हो। ल उतै गएर भेटौँला खाजाको नास्ता सक्छ। हामी चाहिँ खाजा खान आइसकेको छु यहाँ। के अरे दिदीलाई यहाँ एउटा दिदीलाई खाजा बनाइदिनु भनेको होइन, चाउचाउ र अन्डा हुँदो रहेछ। अनि मोबाइलमा चार्ज छैन, त्यही भएर चार्ज गर्दैछु म। तेरिका देख्न सक्नुहुन्छ है केटा। अब एकैछिन म चाहिँ त्यहाँ पानी र उ त्यो चाहिँ छ बिस्कुट, त्यो खायो पानी अनि कुरकुरेहरू खाएर बस्छु। अनि त्यसपछि डाइरेक्ट खाजा खाएर माथि रङ भिलेज चल्दिस चर्याप्प हामीलाई चार्जरको खाँचो छ। खाजा साजा नास्ता टक्क लाएर भयो। अनि कुरो के हो भन्दाखेरि चाहिँ मोबाइलमा चार्ज सकेको थिएँ क्या, चार्ज गरेको कि, त्यही भएर त्यो चाहिँ भिडियो बनाउन पाएन है। अब माथि चढ्छु म, जम्मा 18% छ, तर के हुन्छ त्यो चाहिँ थाहा भएन है। अनि त्यहाँ दिदी चाउचाउको पैसा चाहिँ दिएन बाँकी छ। अनि यहाँको होमस्टेको बारेमा पनि सर्ट सर्ट बताइदिन्छु मैले। यो चाहिँ कतिमा पर्दो रहेछ भन्दाखेरि म्युजिक राति 11 बजीसम्म मात्र बजाउन पाइनेछ केटा। यो चाहिँ नोट केटा हो, नोट हात्तेरिका देख्न सक्नुहुन्छ। म्युजिक चाहिँ 11 बजीसम्म मात्रै बजाउन पाउने रे। अनि त्यही केटा हो है। अनि कति भयो होला दिदी मेरो उता त चाउचाउको कता पेमेन्ट गर्ने हो?
तल दोकानमा
अनि भिडियोहरू बनाउन पाउँछ? के भन्छ कति कति कस्तो के छ हजुरहरूकोमा? यो म चाहिँ बुझ्न आएको मतलब भन्नाले हामी आउँदैछौँ ग्रुप 8-9 जना आउँदैछौँ, त्यही भएर त्योभन्दा अगाडि चाहिँ म प्याकेजको हुन्छ कति छ?
खाने बस्ने प्याकेजको हुन्छ। 1200।
1200। 1200मा खाना बेलुकी आएर, बेलुकी हाम्रो चाहिँ फेरि कस्तो हुन्छ भने काम भएर आउनुपर्छ कि दिदी, फेरि हामी उता पोखरामा काम गर्छ लेक साइडमा, अनि काम भ्याएर आएर अनि खाना त बरु बेलुकीको त पर्दैन होइन। प्याकेजको 1200 भन्नुभयो।
प्याकेजको 1200।
हजुर।
आएर मकै अनि चिया खाजा अनि बेलुका खाना।
खाजाहरू। हजुर हजुर।
त्यहाँबाट पहिला त 1200मा दुई छाक खान्थ्यो के अरे, अस्ति वैशाखको 1 गतेबाट त एक छाक मात्रै गरेर।
ए त्यो चाहिँ
अनि त्यसमा चाहिँ ब्रोइलर अझ मासु चाहिँ ब्रोइलरको नदिने, लोकलको कि चाहिँ गिरिराजको हो कि मासु आजभोलि।
ए ल ल ल केटा हो।
त्यहाँदेखि बिहान नास्ता हुन्छ।
हजुर देख्न सक्छ केटा हो, यही हो रुम चाहिँ है, चट्ट लाएर। यो डबल रहेछ। आत्तेरिका सही हो। चार्जिङ प्लग नै धेरै छ है, धेरै रहन्छ। एउटा यहाँ छ, एउटा त्यहाँ छ, एउटा त्यहाँ छ है। अनि यो चाहिँ के हो, के को लागि होला यो ग्यासहरू चाहिँ, त्यो चाहिँ थाहा भएन। एउटा यो सबै रुमहरू चाहिँ यही छ केटा हो है, प्याकेजको 1200 अरे। अनि यता देख्न सक्छ सबै रुमहरू जस यही रहेछ है सबै, जे होस् यसमा तिनवटा, त्यसमा दुईवटा, जे होस् एउटामा त्यति।
ग्रुपमा बस्ने माथि छ फेरि, माथि ठुलो हल छ नि ग्रुपमा बस्ने।
ए ग्रुपमा बस्ने नि छ? ए कतिजनासम्म अट्छ दिदी? माथि माथि भन्नाले माथि
यहाँ त स्कुलको बच्चाहरू त अटाउँछ, 25-26 जना अटाउँछ।
आमामामा यो एउटै उ त्यसमा है, 8 9 8 जस 8 9 10 जनाको लागि बस्ने चाहिँ यिनीहरू होइन।
यो यहाँ मात्रै त स्कुलको उयो ठुलो हलमा छ नि त, 9 जना अटाउँछ 10 जना।
ए यो माथिल्लोमा यसमा हो। ए ल केटा 8 9 जना बस्ने ठाउँ नै रहेछ है यहाँ चाहिँ। अनि आउनु हामी आउँछौँ होइन, आउन त आउँछ त बोल्न अलिकति औडा लागिरह। यहाँ माथि छ अरे 8 9 जना अट्ने ठाउँ, त्यो पनि प्याकेजको 1200 पर्दो रहेछ, हामीलाई दिदीले भनिसक्नुभयो। अनि जसको कहाँ छ यहाँ चाहिँ ठाउँ चाहिँ, जे होस् आएर मैले भोजन सोजन हालिसकेँ, अब माथि लङ जानुपर्छ, धेरै कुरा नगरौँ। हुनुहुन्छ त्यहाँ हाम्रो अङ्कल जो कि ओइ पानी मैले कहाँ राखेँ यार, पानी र हेलमेट त यहीँ छोडेछ यार, बा यो त यहीँ छोडेछ। बाटो त अहिले त तल त अलि तल त्यो पुरानो नराम्रो बाटोहरू त सबै बनिसकेछ है। पहिला त एकदम कस्तो गाह्रो हुन्थ्यो आउनलाई। देख्न सक्नुहुन्छ हाम्रो अङ्कल।
यता यताउति भइरहेको होइन, त्यही हो केटा है। अरू त के भन्ने, जे होस् बबाल छ। अब चाउचाउ साउचाउको पैसा तिरेर चल्दिस माथि हिँडेर। 18% मात्रै छ चार्ज चाहिँ। कता जानुभयो यहाँको बोजू? ओ सेट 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 सेट। बजे यहाँ आउनुहोस् न। कति छिटो गर्छ यार। यो भर्खर 18% थियो, त्यहाँ एकछिन भिडियो बनाएको डाइरेक्ट 12% भइसक्यो। अब माथितिर छ कि छैन गर्न दिन्छ कि दिँदैन थाहा भएन है। यहाँ पनि रहेछ। मैले सोधेको यो चाहिँ होमस्टे चाहिँ यहीँ हो, यहीँ हो केटा, हो यहीँ हो। अनि त्यहाँ चाहिँ कस्तो रहेछ भन्दा 1200 अरे प्याकेजको। अनि त्यो कुरा अहिले पछि गएर गरौँला होइन। अनि लङ्गाउँदा के अरे माथिको चिया बगान पुग्नलाई त हो त्यो ल्वाङ भिलेज लेखेछ नि, हो त्यतातिरबाट चढ्नुपर्छ है केटा, चराप्प लाएर। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ भिन्टेज भिन्टेज टाइपको घरहरू छ है। लगडा माथि नै गएर भेटौँला। उफ, अनि कतिपयहरूलाई चाहिँ माथि माथि जाने बाटो थाहा हुँदैन के, लङ्गाउ जाने माथि जाने नै बाटो चाहिँ थाहा हुँदैन होइन। यहाँबाट जाने, यहाँबाट जाने अनि यहाँबाट माथिबाट उता। बजे सन्चै हुनुहुन्छ बजे नि बिचरा। अनि यहाँबाट जाने हो, अनि के अरे अनि यहाँबाट सिधै सिधै आउने हो कि। मैले लास्ट टाइम यहाँ आउँदाखेरि एउटा भिडियो नि बनाएको थिएँ कि लङ्गाउको बारेमा। यहाँ जाने अनि यहाँबाट चाहिँ यति हिँड्दा कस्तो थाक्यो यार। दुईवटा बाटो छ केटा, होमस्टे नम्बर 5मा आइसकेपछि यता नि छ जाने बाटो चाहिँ, माथि जाने बाटो चिया बगान यताबाट पनि पुगिन्छ, यताबाट चाहिँ अलिक छिटो हुन्छ। यो चाहिँ के हो देख्न सक्छ केटा, note Himalayan eco village and Gurung kitchen यो केटा, यो यस्तै यस्तै हो होइन। अनि यहाँबाट आएपछि यता राइट जाँदा नि हुन्छ, लेफ्ट जाँदा, तर उताबाट अलिकति उ त्यो हुन्छ क्या। यताबाट चाहिँ डाइरेक्ट कस्तो सिधा सिधा बाटो छ क्या देख्छ नि, यहाँबाट सिधा सिधा माथि गएपछि एउटै बाटो हुन्छ केटा। त्यही ल यति नै हो केटा अपडेट चाहिँ। यो बोकेको झोला नभएपछि यस्तै हो। टी गार्डन त त्यहाँ पो रहेछ यार, यहाँ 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 हो, यहाँनिर हो क्या। यहाँ देखाइदिइहाल्छु नि यार केटाहरूलाई यार, चराप्प। हो यहाँबाट चाहिँ सजिलो हुन्छ केटा, टी गार्डन जाने बाटो यता छ। केटा थाकिसक्यो है। अनि यहाँ देख्न सक्छ मैले यहाँनिर बनाएको थिएँ यार यो घट्टाको बारेमा नि यार भनेको थिएँ। सबैभन्दा सुरुमा सबैभन्दा फर्स्ट भ्लग युट्युबमा हालेको मैले यहीँ लङ्गाउँ आउँदाको केटा हो, ढाँटेको होइन कसम, देख्न सक्छ होइन। सबैभन्दा सुरुको यहीँ हो क्या। यो चाहिँ घट्टा हो, अहिले मिल्छिल यताउति आएर पो चल्पो भयो त, न त त्यस्तो यस्तोमा पिन्नु पर्थ्यो केटा हेर त। ए बा ल केटा यति भन्दै हामी अब डाइरेक्ट माथि गएर भेट्छौँ है, चिया बगानमै भेट्छु यार म यार। ए केटा अपडेट अपडेट के भन्छ, पहिला चाहिँ यो थिएन तर कहिले टाँसेको थाहा भएन है। यस्तो रहेछ है केटा हेर त, हे बा पहिला आउँदा थिएन यार, तर धेरै अपग्रेड भइसकेको छ यहाँ यतातिर यार। यहाँनिर खुर्किलाहरू नि के अरे सिँढीहरू नि राम्रो बनाएको रहेछ। अनि यहाँ मन्दिर चाहिँ एकचोटि आउँदाखेरि लास्ट टाइम आउँदाखेरि चाहिँ मर्मत हुँदै थियो, अहिले चाहिँ फाइनल्ली के कम्प्लिट भइसकेको रहेछ। अनि देख्न सक्छ यो चाहिँ लुवाङ्गा हो यतातिर हो, जुन कि म चाहिँ यताबाट आएँ, यताबाट पनि छ बाटो छ न त है, मान्छेहरू आउँदैछ आउन त। अनि यहाँ छ लुवाङ्गाउँ हाम्रै लुवाङ भिलेज भनेर। अझै यहाँ माथि जाउँ न, के छ होला नि त यहाँ रहस्यमय। तर यार हेत साह्रो थाकिँदो रहेछ बे हेत्तेरिका। अनि के लेखेर रहेछ यहाँनिर देख्न सक्छ सारा यो के हो यो सहयोग निर्माता लुवाङ भिलेज बोर्ड चन्द्रदाताहरूको नाम वली रे यार, कृष्ण गुरुङ, यो के हो थाहा भएन। देख्न सक्छ यस्तो यस्तो टाँसे रहेछ। अनि उहाँ पनि रहेछ एउटा मन्दिर यार, त्यहाँ जङ्गलमा ऊ यार उहाँ, तर देख्दैन यहाँबाट त, कहाँनिर हो यार मैले देखेन, वहाँनिर हो तर देख्दैन केटा है। यहीँ आयो भने मात्रै देख्छ।
अनि यता मान्छेहरू त टन्नै आउँदैछ यार चिया बगानमा। माथि पनि छ होला होमस्टे, त्यहाँनिर बुझ्छु क्यारे, त्यो त बुझिहाल्यो केटाहरूले पनि थाहा पाइहाल्यो होला। अनि यो परको गाउँ चाहिँ कुन रहेछ यार, यो त्यो गाउँ यार, त्यो गाउँ कुन गाउँ होला त्यहाँनिर लगेर। तर उता चाहिँ डेन्जर पानी पऱ्यो जस्तो लाग्यो पोखरा होइन। हामी सरासरी माथि जान्छौँ अनि हेर्छौँ कता के छ होइन, कसो छ। त्यसपछि हुन्छ हाम्रो अर्को चकाप, नेक्स्ट चकाप। ल केटा जुन हाम्रो अर्को लङ्गाउको नेक्स्ट के भन्छ अपडेट रहेको छ, देखि नै हाल्यो होला होइन। जोस् यो मूर्ति चाहिँ बवाल बनाएछ यार केटा यार, खक्का छैन त है। यो त हे बा, अझ पछाडिको सुन, पछाडिको के भन्छ, पछाडिको यो हेर न, पछाडिको लुक्स वाइज नजाउँ, जे भयो नि राम्रो उयो हो के। दामी ठाउँमा दामी, कस्तो एकान्त ठाउँमा हेर नि त छैन नि त। ए बा, अर्को यो चाहिँ नेक्स्ट अपडेट लङ्गाउको थिएन नि त पहिला त कहाँ। अनि यो त पुरा यस्तै थियो, अनि यो त पुरा खारेर बनेको। अनि यो चाहिँ के कटेज सटेज रहेछ है, सब बनेछ यार, सबै यस्तो यार। हे बा हेर त एकचोटि, केटा चार्जै छैन यार, 6% मात्रै छ यार। तर जे होस् बन्दैन होला यार अब यार। भ्लग चाहिँ यति नै होला केटा, आयो भने आयो, आयो भने सम्झ्यौ के भन्छ उयो भएर के चार्ज गरेर आयो यो मुला भनेर सम्झिँदा हुन्छ, नत्र चाहिँ गाँड फुलुत, नत्र चाहिँ आउँदिनँ केटा म, यति नै हो। केटा हो यत्रो के भन्छ यो पछि आइसकेका छौँ हामी चिया बगान देख्न सक्छ होइन। फटाफटी हिँड्यो भने 15 मिनट यार केटा यार, म हल्का हल्का अल्मलिँदै आएँ, त्यो नि 20 मिनटमा आइपुगेँ भनेपछि सोच है कतिको के छ भनेर है। देख्न सक्छ चिया बगान चाहिँ हो लास्ट होला केटा, हो लास्ट यार यार, त्यसपछि छैन यार। 2% छ बे, 2% अब निप्छ होला सायद, आफै निप्छ होला यो भिडियो चाहिँ है। यस्तो दामी सिनै देखाउन पाएन नि केटाहरूलाई यार। हेपा हेर त, हेर्दा हेर्दा केटा हो आमामा जक्कड छैन त। अनि सक्छ त ऊ माथि छ होला एउटा होमस्टे है, त्यहाँनिर बुझ्छौँ। तर चार्ज भयो भने, चार्ज भएन भने चाहिँ खुलितै हो केटा। अब हामीले चाहिँ टक्क लाएर यहाँ आएर पनि चाउचाउै हानिदिइसक्यौँ, तल पनि चाउचाउै हानेको हान्न त होइन। जे होस् चाउचाउको के भन्छ उयो हेर्दाखेरि चाहिँ अन्डा चाहिँ यहाँ बढी थियो होइन, तल नि एउटा चाउचाउ र एउटा अन्डा कि त्यो थाहा भएन, तर यहाँ चाहिँ अन्डा चाहिँ हेभी बढी थियो क्या केटा हो। अनि यो चाहिँ सबैभन्दा टपमा रहेछ यो होमस्टे चाहिँ होइन। अनि म देखाउँछु यहाँको उयो चाहिँ पुरा के भन्छ यहाँको चलपल चाहिँ देख्न सक्नुहुन्छ होइन। ए बा मान्छे त टन्नै आउँदो रहेछ केटा यहाँ चाहिँ। अनि यहाँ अर्को कुरा के रहेछ भने यहाँ चाहिँ गुरुङ ड्रेस नै लाउन मिल्दो रहेछ क्या। यहाँ चाहिँ यहाँ गुरुङ ड्रेस लगाएर फोटो नि खिच्न पाइन्छ अरे। अनि यो चाहिँ कतिमा पर्दो रहेछ भने भिडियो बनाउन पाउँछ नि है दिदी? पाउँछ अनि केटा। अनि यहाँनिर चाहिँ यसको यो चाहिँ यतिमा पर्छ केटा, यो चाहिँ यहाँनिर ए मोबाइलको लो ब्याट्री नै लो भइदियो है। यहाँ देख्न सक्छ नम्बरहरू चाहिँ यति नै हो। टक्क फोन हान्ने, यो चाहिँ सबैभन्दा टपमा छ यो होमस्टे चाहिँ, टक्क चिया बगान सँगसँगै होइन। अरू त त्यस्तै हो केटा, ठाउँ चाहिँ जे होस् बवाल छ, साथ छैन अब यति नै हो है केटा। अनि यतापट्टिबाट पनि देख्न सक्छ, यतापट्टि नि चिया बगान छ। केटा हेर त ए बा, तर चाउचाउ चाहिँ हान्ने यार, दुइटा खोक्का थियो मा, त्यो चाहिँ खाना नसकेर त्यो चाहिँ छोडिदिएँ, सरी। यहाँनिर चाहिँ एउटा के भन्छ, म चाहिँ फर्किनु लाग्यो होइन। फर्किनुभन्दा अगाडि नै एउटा के कुरा भन्छु भने चाहिँ कस्तो हुँदो रहेछ भने उताबाट कलहरू बुक गरेँ नि त, त्यो बुक गर्दा चाहिँ अलिकति के हुन्छ नि त 22 नम्बरहरू चाहिँ यो टपमा चाहिँ यो जुन अहिले मैले देखाइरहेको मैले खाजा खाएको होमस्टे छ नि, हो यो चाहिँ 22 नम्बर होमस्टे होइन। मेबी यो 22 भयो, त्यो चाहिँ 21 नै हुनुपर्छ होइन। अनि त्यो 25 जना आइरहेको रहेछ होइन। अनि के अरे होमस्टे यताउति भने यताउति उनीहरूलाई यहाँ राम्रो लाग्यो अरे, अनि यहाँ बस्ने जस्तो कुरा गरेको थिएँ कि। अनि बिचरा त्यस्तो नि गर्नु हुँदैन होइन। अब जहाँ तिनीहरूले त्यहाँ गरेपछि उनीहरूलाई नि त्यो हुन्छ नि त, एउटा समुदाय भएपछि त एकअर्कामा अलिकति नराम्रो हुन्छ होइन। अनि आउँदाखेरि चाहिँ एकदम के अरे करेक्ट के हुन्छ नि त होमस्टेहरू यताउति त्यो सब एकुरेट टक्क मिलाएर आउनु के, मिलाएर भन्नाले नि यो हो कि होइन एकदम कन्फर्म भएर आउनु क्या, बल्ल उयो हुन्छ र। अब तिनीहरू त्यहाँ एडभान्स गरे होइन, त्यहाँ एडभान्स गरेपछि अब फेरि यहाँ आउँदा त अलिकति तिनीहरूलाई पनि नराम्रो लाग्छ नि त, किनकि तिनीहरूलाई मात्रै होइन, त्यो उहाँको दाइहरूलाई मात्रै होइन कि यहाँको दाइहरूलाई नि अलिकति नराम्रो लाग्छ नि त होइन। अब एउटामा आएको फेरि हाम्रोमा आएर बस्थ्यो यताउति रिसाउला भन्ने कुरा हो नि त, हो त्यस्तो हुन्छ क्या केटा। त्यही भएर कन्फर्म चाहिँ एकदम कन्फर्म गरेर आउनुपर्छ होइन। म त तल पनि चाउचाउ खाएको, माथि आएर पनि चाउचाउ खाइदिने पेट, त्यसपछि चाहिँ टम्म भयो। देख्न सक्छ चिया बगानहरू यति बेला आयो भने चाहिँ बबाल छ केटा मौसम होइन। मौसम पनि ओ त्यहाँ त के हो मृग हो क्या यार, यता हेबा ऊ रातो, तर यहाँबाट देख्दैन देख्न त त्यहाँ के रहेछ यार रहन त यार। अनि योभन्दा माथिबाट यता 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 गयो भने चाहिँ के अरे मर्दी ट्रेक अनि के भन्छ घान्द्रुक लान्द्रुकहरू जम्मै पुग्छ अरे केटा यताबाट गयो भने चाहिँ, त्यहाँको बोजूले भन्नुहुन्थ्यो। अनि त्यही हो, यहाँ ठाउँ चाहिँ खोक्का छ देख्न सक्छ होइन। फोहोरहरू चाहिँ जता पाए त्यता नफालिदिने यस्तो दामी ठाउँ छ। हेर्दै हेर्दै यहाँ यत्रो लेखेछ, यहाँनिर लेखेछ त्यहाँ यो क्षेत्रमा यो फोहोरहरू नफालिदिनु होला भनेर यहाँनिर यत्रो बोर्ड टाँसेछ। यस्तो गर्छ कि अलिकति हुनुपर्छ है केटा सेन्स चाहिँ। खाएपछि त्यहाँनिर त्यत्रो डस्टबिनहरू डोकोहरू राख्दैछ है, जहाँ पाए त्यहीँ फालिदिन्छ यार, के भन्ने होइन। मिठो बसेँ त्यसपछि नि म होइन, आधी घन्टा जति नै बसेँ, अब चाहिँ लाग्दिनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ, देखिहाल्यो होला होइन। अझै पनि यहाँनिर अघिको चाहिँ आउँदाखेरि सिनेमेटिक हान्न पाएको थिएन, अनि अघि यहाँ हानेको र यहाँ हानेको चाहिँ सबै एकैचोटि मिलाएर देखाउँछु म होइन। फेरि ए मुला यसले चक्का बाँध्दो रहेछ मुला, ओ यो चाहिँ कता जाने बाटो रहेछ यार, हेर त हेब्बा खै त यताबाट चाहिँ कता जाँदो रहेछ यार, यताबाट त आएको बाटो भइहाल्यो होइन, यताबाट हेरौँ न भन्ने कुरा हो कि दादाको चाहिँ। अनि देख्न सक्छ होइन त्यो चिया बगान यति बेला चाहिँ हेर्न आउनुपर्छ है केटा चिया बगानहरू चाहिँ होइन। त्यो मुला त्यो त्यहाँ त्यो सबै टिपिसकेको बेला आएर चाहिँ मुला ए यस्तो खोस्टा रहेछ यहाँ, त्यस्तो चाहिँ नभन केटा हो होइन। के भन्छ यो असार महिनासम्म आयो भने जस बवाल देख्न पाउँछ जस्तो लाग्यो मलाई चिया बगान चाहिँ केटा हो, जहाँसम्म आउँछ। अब घाम चाहिँ त्यस्तै हो, दिनौँ पानी परे अरे अहिले चाहिँ होइन। थाहै छ होला पोखरामा हिजो कति ठुलो पानी परेको थियो भनेर है, अनि मैले भनिराख्नु पर्दैन होला। अनि गाँडगुला जस्तो मुला अनि चाबी चाहिँ मैले वहीँ तलै छोडिदिएछु कि केटा यार, त्यो चाहिँ औडा भयो होइन, किनकि मेरो बिर्सिने बानी छ क्या यार, आफ्नो यो सामानहरू फ्याटफुट झिकाल्यो केटा। अब यहाँबाट जाने बाटो त कता हो थाहा भएन है, जस हिँडेछु होइन, त्यहाँबाट त्यहाँ पुग्छ भने यहाँबाट पनि त्यहीँ पुग्ने उयो हो होइन। देख्न सक्छ है यो सबै खुर्किला रहेछ। लङगाउँको तस्बिर यही हो क्या अरे, मुख्य लङ के हेर्ने भन्दा यही हो क्या केटा, चिया बगान यहाँको अस्तित्व चाहिँ, अस्तित्व टाइपको हुन्छ नि त, त्यो चाहिँ यहीँ हो है केटा है। अरू त के भन्ने है। हिजो अझ बिहान बल खेल्दाखेरि कस्तो दुखेछ खुट्टा चाहिँ। अनि के अरे पथिना, पथिना कि के भन्थ्यो यार त्यो उहाँको गाउँको नाम यार केटा हो यार, उता गाउँको नाम यार पथिना समथिङ मेबी त्यस्तै हुनुपर्छ है केटा है। त्यो दाइले भन्दै हुनुहुन्थ्यो यस्तो यस्तो ठाउँ हो दाइ भनेर। अघि म जुन बाटो आएको थिएँ नि त्यो बाटो चाहिँ अलिकति उयो सर्टकट भयो जस्तो लाग्यो होइन। अनि जस म भन्छु यताबाट कहाँ पुग्छ त्यो चाहिँ थाहा भएन होइन, भने जस बाटो चाहिँ यो बवाल छ है केटा, सब सिँढी सिँढी छ हेर केटा होइन। अनि यो चिया बगानहरू नि हेर त, त्यताको भन्दा यता यहाँबाट चाहिँ त्यहाँबाट चाहिँ माथि डाँडा आइपुग्नुपर्छ चिया बगान हेर्नलाई होइन। अनि यहाँको चाहिँ यहाँ मुनिबाटै रहेछ क्या, यस्तो यस्तो भिरालोहरूमा सबमा चिया बगान लाउनु भएको रहेछ है। यो चाहिँ खास के हो समुदाय सबै मिलेर होला क्या। अनि यहाँनिर यो के अरे यो चिया सिया टिप्ने यताउति चाहिँ यो जुन हुन्छ नि पुरै, अनि यो पुरै पैसा कलेक्सन गरेर चाहिँ यो पैसा चाहिँ यहाँको यो समुदाय छ नि जुन हो विकास सिकास यताउति ह्यान त्यान हो त्यसलाई खर्च हुने जस्तो लाग्यो केटा। यो त छप्पकै छ यार, ए यहाँ मात्रै होइन पर पनि रहेछ चिया बगान त हेर त, ए बा उहाँ देख्न सक्छ हेर त, हो त्यहाँ पनि छ केटा चिया बगान चाहिँ। तर खासै थाहा थिएन यो बाटो त म 4-5 चोटि आएँ, तर यो बाटो छ भन्ने थाहा थिएन यार केटा हो लङगाउँको चाहिँ। जस्तो दामी हो यार, अब त त्यस्तो हो। यो खाएको लास्टै पिरो हुँदो रहेछ यार, पानी माथि फाली गयो, बोतल बोक्न झ्याउ हुन्छ भनेर। अनि यहाँ नि चौतारा नि रहेछ, तर यहाँबाट कहाँ पुग्छ यार थाहै छैन यार, यार अन्तै पो पुग्ने हो कि जस्तो पनि लागिरहेको क्या केटा हो यार। हेर त ए बाई यसो छ केटा यहाँबाट चिया बगान चौतारी रहेछ है। त्यो केटा हामी भट्टाभट्टी जाउँ अब चाहिँ पानी पर्न लाग्यो। अब कुरा चाहिँ के भयो भने अहिलेसम्म दादा 6 6:30 हुन लागिसक्यो, यहीँ छु होइन।
किन छु भन्दाखेरि चाहिँ चाबी हरायो यार स्कुटीको यार, सो स्याड यार, फिलिङ विथ स्याड 69 अदर्स भयो केटा हो यार। कहाँ गएको यार थाहै छैन यार, त्यहीँ लाग्यो जस्तो लाउँछ अनि माथि गएर छामेको थिएन माथि त होइन। त्योभन्दा अगाडिको भिडियोमा पनि हेरेँ मैले चेक त होइन, फेरि मैले त्यही स्कुटीको उयो लाइन चाहिँ रहेनछ क्या, मा चाहिँ रहेनछ है। अब बोलाउन त मेरो एउटा दोस्तले पठाइदिन्छु भने जसको नाम रूपेश गुरुङ छ है, दादा चाहिँ बिहाल भएर बसेको छ, देख्न सक्छौ होइन। हेर यार केटा यार रिस्क्यु यार केटा यार, चाबी हरायो यार, यतै लङ्गाउमै बास होला जस्तो छ केटा हो त्यतिका यार। म यहाँ तल के अरे यहाँ क्यामेरा चेक गर्ने ठाउँमा जाँदैछु होइन, त्यहाँ हेर्छु अनि के हुन्छ त्यसपछि बताउँला है। अपडेट चाहिँ यही छ मलाई अहिलेको त। बा सुन्न सुन सुन ट्याउ ट्याउ गरे यार, हेलमेट आएको छ, हेलमेट नै झिक्न पाएन मैले। यस्तै छ जिन्दगी होइन, यत्तिकै हिँडिराखु, जाडो जाडो भयो। केटा भूत आउँछ है, भूत भूत भूत। हे बा हेर त हेर त, हे बा बाटो त हेर केटा हो, बाटो ठिक हो होइन, तर यसरी चाहिँ लिएर हिँड्न मिल्दैन यहाँ चाहिँ होइन। तर तलतिर त झमक्कै भइसक्यो है, यहाँबाट त्यहाँ तलसम्म चाहिँ यो एक दुई टर्निङ चाहिँ अलिकति गाह्रो छ, त्यसपछि चाहिँ ढलान छ क्यारे होइन। हेरौँ केटा के हुन्छ है, त्यो भाइ कति बेर आइपुग्छ होइन। हाम्रो रेस्क्यु टोली होइन, छिटो आउनु पऱ्यो कान्छा दादा बिहाल भइसक्यो यार केटा यार, संसार जित्न हिँडेको मान्छे चाबी हराएर यहीँ बसेछ यार। पोखरा त म अघि नै पुग्थेँ बे, त्यतिका। ल केटा हो ल, हामी अब एकैचोटि तल गएर अपडेट हान्नेछौँ ल सबैलाई के के हुँदैछ भनेर। त्यतिका कुरा के हो भने होइन, भाइ चाहिँ आइसकेको रहेछ तल है, कहिले लास्ट छिटो आइपुगेको छ है, ह्याप्पी छिटो होइन, सुपरम्यान भन्दा नि फास्ट होइन। म चाहिँ यस्तो जङ्गलमा हिँडिरहेको केटा देख्न सक्छ है। केटा गीत सुन्दै हिँडेको यार, अन्त आवाज सुनिएन नि त होइन। ल केटा हामी तलै गएर भेट्छौँ होइन, भाइ चाहिँ आइसकेको रहेछ। अनि त्यही हो केटा, अरू त्यही हो, तलै गएर भेट्छौँ है त है। अँध्यारो छ साला, भोसडी आइसकेको छु भन्थ्यो, कहाँ छ त यार? लङ्गाउँ जाने बाटोमा छु भन्थ्यो बे, यहाँ हो त लङ्गाउँ जाने बाटो त, कता गयो त्यो? अनि कताको लङ्गाउँ जाने बाटोतिर, अर्कैतिर गयो क्या, सिक्लेस गाउँ जाने बाटोतिर। बा त्यो नमुना छ मान्छे फेरि भोसडीके। ल केटा त्यो चाहिँ आइसक्यो भन्थ्यो, आएको रहेनछ अहिले पनि होइन। कि दादालाई चक्का भने के हो यार, ए बा कहाँ गयो झाँक्री मुला डरायो क्या भोसडीके त। ए यति छिटो त नआउनु पर्ने भन्छु क्या मैले फेरि। ल केटा म फोन गरेर आउँछु है त। अनि केटा कुरा चाहिँ के हो भने होइन, साला कति छिटो आइपुग्यो म भन्छु कि लङ्गाउबाट यहीँ आइपुगेको छुइनँ तल। यो म चाहिँ यहाँ बसेको छु क्या, के अरे घलेल यहाँबाट 7 किलोमिटर रहेछ, देख्छ होइन, देख्न सक्छ होइन। अनि साला कति छिटो आइपुग्यो भनेको त उहाँ हेम्जाको छ नि त मुला, त्यो हेम्जाको त्यो लङ्गाउँ जाने बाटो त्यहाँ पो भनेर बसेको रहेछ भोसुडीके त। ए बा हाइवेमा छोरी अझ म त यो हाइवे होला भनिरहेको भनेको त यार, उहाँ रहेछ यार, अझै आधी घन्टा लाउँछ होला यार त्यसलाई त यार। ए बा डेन्जर यार, औडा रहेछ यार केटा त यार। ए बा अब कहिले कहाँ कति बेला पुग्ने हो भनेको, झन् भाइ कति छिटो आइपुग्यो होला भनेको त माका डक्स। हेर त अब स्कुटीको बत्ती नै गयो, यसरी धकेल्दै हिँड्नुपर्छ अब। अब पानी पऱ्यो भने चाहिँ लौडु भिज्ने हो म केटा। तर यो चाहिँ भएन है केटा। ए बा रेस्क्यु टोली नै यस्तो स्क्याम हान्थ्यो यार रेस्क्यु टोलीले यार। त्यतेरिका गाँडगुलात कन्डो खरानी भइहाल्यो नि म चाहिँ। Feeling so sad 69 others केटा हो। यहीँ छ होला यार चाबी त यार, यहाँभित्र डिकीभित्र खुल्यो कि? ए रेस्क्यु टिम आइसक्यो केटा यार।
ल
मा उहाँ रन उहाँ रहेछ, कति छिटो आयो भनेर म चाहिँ झन् मक्ख परेको त मा चिकन।
आएन जे नि
यो डिकी खोल्दा
दिमागतिर के हो, दिमाग चापिने है।
होइन है, छैन होइन मलाई त्यो त्यसमै थिएँ।
पाइन्टहरूमा हेर्नु न, यिनीहरूमा छैन यो तलतलमा
कहाँको पाइन्टहरूमा छैन कि मलाई यो त लागेकै होइन। अनि मलाई यो त अघि नै यो सुरुदेखि नै यो थियो, अनि
हरायो भन्छ त्यो चापी।
चाबी नै हरायो अरे बा।
ठिक छ चापी हराएको अवस्था। हजुर म यहीँ यो लङ जाने बाटो किन के? ए अब म यहाँ लङबाट आउने भुटेको भएको छैन,
त्यतिखेर लगडा चाबी चाहिँ हराएछ।
राखिदिनु न त, म आउँछु।
रेस्क्यु बोय आइसकेको छ हाम्रो होइन। रुपेशले त्यस्तो भन्थ्यो, के भन्थ्यो रे?
भन्न कति हो त?
होइन होइन छिटो भन्थे, 4 बजे नै थाहा भएको हो कि।
अँ अँ
तर अनि म त पाउँछ होला भनेर मुला फेरि तल आएर फेरि माथि छोडेको भनेर हिँड्दै गएको, माथि नि पाएन। मलाई मान्छेले लैदियो जस्तो लाग्यो के। त्यो खाजा खान गएको थिएँ, अनि खाजा खान गएको बेला एकचोटि चाबी त्यहीँ रहेछ होइन। अनि अर्कोचोटि मुला सामान झिकेर म माथि चियाबारी घुम्न गएको, चियाबारी घुम्न जाँदा चाहिँ अनि मुला अनि माथि गएर सम्झेको, सम्झेर तल स्कुटीमै छ होला भनेर आएको त छैन मुला। यार म त अब के गर्ने गर्ने भइदिरहेको मुला, वहीँ पास हुन्छ क्या लुवाङगाउँमै जस्तो भइदिरहेको। अँ अनि छुट्टी नदिए आउँछ रन। हेर त केटा, ए बा यार पानी परेछ है। ए केटा ल उतै गएर भेटौँला यार, यतातिर नचलाम यार। ल केटा हो, म पौडी खेल्ने ठाउँ चाहिँ यही हो भन्नु न अहिले, तर देख्दै रहेनछ मोजी राति त। अँ अँध्यारोमा यार हेर त। तर दा डेन्जर खोक्का छ ऊ, हेर्न। ऊ यतातिर त अलिक गहिरो छ, यतातिर चाहिँ ठिकै छ के, उतातिर चाहिँ गहिरो गहिरै छ। सक्छ त पौडी खेल्ने ठाउँ चाहिँ यो जक्सन चाहिँ दामी लाग्यो यहाँ, रोड यहीँ यस्तो बबाल छैन त है। तेरिका चर्याप्प चट्ट लाएर भत्ता खाएर देख्न सक्नुहुन्छ हाम्रो रेस्क्यु बोय आइसकेको छ। यसकोमा टाल्ने भन्थ्यो यार हाउस अफ डट नेपालको यार।
कहाँ छ र?
मसँग थियो स्टिकर एउटा।
हो हो, मलाई पनि हेलमेट आउँछु
अँ उहाँ घर छ मुजी रुममा।
अहिले जाऊँ न त, अहिले रोक्छु है, यहाँ उस निकाल्छु
के निकाल्छ ऱ्याङकोट?
अँ
पानी परे होला क्या उता छिचाइरह मुजी लगा।
औडाको उस भयो क्या झ्याउलायो मलाई त,
त्यो टोपी फुकाल्न मुजी, टोपी फुकाल।
घाँटी नै पास दिन्छ मलाई टोपी मलाई नि।
फुकाले नि हुन्छ हुन त, पानी पऱ्यो भने अहिले लाउँदा हुन्छ।
त्यही भनेको त नि क्या
अनि लान त अहिले गर्न त त्यस्तो भए
अहिले हिँडेँ मलाई त्यही हौसला डरको
त्यो मुजी यार एउटै थियो यार।
सारा तैँले उस्तो किन्न पर्ने हो नि मुला।
के
के अरे यो एसटिएमको हेलमेटको हेलमेट,
एसटिएमको हेलमेट
अँ लौडा जस्तो हेलमेट लिएर हिँडेको।
को मैले यो नि एसटिएमको त हो नि लौडा
अँ तँसँग त स्नेको भल्को नि रहेछ त भसरीको
छ नि मुजी, दादासँग छैन। लकडा यसले चाहिँ यो लान्छ रे हाउस अफ डट नेपालको।
हेलमेटमा टाल्न पऱ्यो क्या।
ल ल ल ल यो मात्रै लगै, अरू त चाहिँदैन नि।
अँ अरू त पछि चाहिन्छ भने।
लगडा है मसँग ठुलो छ झन् एउटा, मैले त्यो अर्कै एउटा उ त्यसमा टाँस्छु भनेर राखेको छु कि त्यो चाहिँ।
अँ मैले योमा त यस्तोमा के हो यस्तोमा टाँस्नु भनेर राखेको हो दुलो के हो त्यही भएर मैले यो हो यो चिसो किन्ने भनेको
अँ सही हो केटा। ल किनेन?
यो के
अँ 1500मा थियो त।
त्यही त यो किन्ने अनि पाउँछ नि त, ठुलो चाहिँ थाहा भएन।
अँ
अनि स्नेको भल्को नि चाहिएको थियो,
स्निकर भर्को त अझै पाउँछ त।
अँ पाउन त पाउँछ, स्टिकर नि चाहिएको थियो क्या। त्यसको त त्यो फायर के थियो नि, फायर के त्यो दामी छ नि त्यसको त्यो स्टिकर।
अँ दादाको बत्ती बलिसकेको छ यहाँनिर होइन। हामी चाहिँ रुम आइसकेको छौँ चर्याप पलाएर। आजको के अरे आजको टाइटल हुन्छ चाबी हरायो। कस्तो पनौती लाग्यो यार त्यतिका। ल केटा आज चाहिँ यति भन्दै हामी यही समाप्त गर्न चाहन्छौँ। तर खासै मिठो होइन है त्यो मोमो त झन् लौडु मुला थियो। कस्तो कस्तो यार स्वाद यार। लाफिङ चाहिँ यस ठिकै थियो। अनि किमा नुडल्स पनि खासै होइन त्यस्तो। किमा नुडल्सलाई मैले 10मा 7 5 7 6 7 त्यति हो। ल केटा हामी आइसक्यो। ओए डेन्जर ढल्केको यार जुत्ता यार त
आँखा बालेर पाउनु बित्तिकै छोडिदिएको है।
लगडा।